महिला पर्यटन व्यवसायी मञ्च ओटेफ पोखराको टोलीले पर्यटन बोर्ड गण्डकीको आर्थिक सहयोगमा 2 दिन पोखरामा तालिमपछि ऐतिहासिक गोर्खा जिल्लामा अन्तर्क्रिया र अवलोकन भ्रमण सम्पन्न गरेको छ। पोखरा महानगरपालिका र गोर्खा नगरपालिकाले आफ्नो क्षेत्रमा भ्रमण वर्ष घोषणा गरेसँगै दुवै सहरले आपसमा पर्यटक प्रवाह बढाउन सहकार्यमा जोड दिएको छ। पोखरा आएका पर्यटकलाई गोर्खा लैजाने र गोर्खा आएका पर्यटकलाई पोखरा पठाउने वातावरण बन्यो भने पर्यटन प्रवर्धनमा ठूलो टेवा पुग्ने र सरकारले पूर्वाधारमा लगानी गर्नुपर्नेमा जोड दिँदै पर्यटकको बसाई लम्बाउन पनि पर्यटकीय गतिविधि सञ्चालन गर्नुपर्नेमा ओटेफका अध्यक्ष उमा रेग्मी भण्डारीको भनाइ छ।
अवलोकन गर्ने अवसर दिलाइदिनु भएकोमा हाम्रो निधि सरप्रति म एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी अहिले पोखरा र गोर्खा हाम्रो गण्डकी प्रदेशभित्रै पर्ने भएको हुनाले होइन, त्यहाँ पनि भिजिट पोखरा घोषणा भएको र गोर्खा पनि भिजिट गोर्खा घोषणा भएको हुँदा यो चाहिँ हामी व्यवसायको तर्फबाट त हामीले गर्ने जति पनि कुराहरूमा हामी सधैँ अग्रसर भएर लागेका छौँ, तर यसलाई प्रवर्धन गर्नको लागि, यसलाई कनेक्टिभिटीबाट जोड्नको लागि र पूर्वाधारहरू बनाउनको लागि चाहिँ राज्यले नै पहल गर्नुपर्नेछ। किन भन्दा धेरै ठाउँहरू बनाउन पर्ने देखिन्छन् होइन।
गोर्खा नगरपालिकाले भ्रमण वर्ष घोषणा गरेसँगै विभिन्न आकर्षक प्याकेजहरू सार्वजनिक गरेको होटल सङ्घ गोर्खाका निवर्तमान अध्यक्ष निधि प्रसाद तिमसिनाले बताउनुभयो।
गोर्खा इतिहास जहाँ इतिहास जीवित छ भन्ने मूल नाराको साथ गोर्खा नगरपालिका नगर कार्यपालिकाले 2025 इस्वी सम्मत 2025लाई गोर्खा पर्यटन वर्ष भनेर घोषणा गरेर अगाडि बढेको अवस्था छ। गोर्खा नगरपालिकाले क्युआर कोड सहित यसको कहिलेबाट सुरु भयो, यसको तपाईँको पुरातात्विक के हो र यसमा के के यो कहिलेबाट कसरी सुरु भयो भन्ने विषय सबै उजागर गरेर क्युआर कोड सहितको स्ट्रिट नम्बर 52वटा पोइन्ट दरबार गोर्खा नगरपालिकाभित्रको ऐतिहासिक, धार्मिक र पुरातात्विक सम्पदाहरूलाई गर्दैछ। तुरुन्तै सबै तयारी भइसकेको छ, अब गाड्ने काम बाँकी छ। ले गोर्खा भ्रमण वर्षलाई लक्ष्य गरेर प्रदेश स्तरीय आवासीय कार्यक्रम र सङ्घ स्तरीय आवासीय कार्यक्रमको लागि नगर कार्यपालिकाले प्रदेश स्तरीय कार्यक्रमले कम्तीमा एउटा ब्रेकफास्टको लागि भने पनि मान्छे चाहिँ आउँछन्, एउटा ब्रेकफास्ट गोर्खा नगरपालिकाले खुवाउँछ भन्ने हिसाबले नै आउँछन् भनेर प्रदेश स्तरीय आवासीय कार्यक्रमलाई 50,000 र सङ्घ स्तरीय आवासीय कार्यक्रमलाई 1 लाखको सम्बन्ध तपाईँको चाहिँ स्वतः कार्यक्रम आएपछि सहयोग गर्ने खालको एउटा कार्यविधि बनाएर चाहिँ अगाडि बढेको अवस्था छ।
गोर्खा वडा नम्बर 5बाट हालै सम्पन्न उपनिर्वाचनमा निर्वाचित वडा अध्यक्ष विष्णुबहादुर राणा मगरले स्थानीय सरकार पर्यटन व्यवसायबीच सहकार्य भए पर्यटन प्रवर्धनमा सहयोग पुग्ने बताउनुभयो। अबको विकास पर्यटनसँग जोडेर मात्र हुने उहाँको भनाइ छ।
अब हामी नेपालको कन्टेस्टमा हेर्ने भने सबभन्दा अहिले चाहिँ हामी व्यवसाय भनेको सबभन्दा महत्त्वपूर्ण भनेको पर्यटनै रहेछ। पर्यटनभन्दा अर्को विकल्पै छैन। राज्यले त विभिन्न चाहिँ कृषि आन्दोलन पनि गर्यो होइन, अभियान चलायो, त्योभन्दा पनि पर्यटन व्यवसाय अति महत्त्वपूर्ण चिज रहेछ। यसलाई चाहिँ हामीले प्रवर्धन गर्नुपर्छ। यो हामी आन्तरिक तथा बाह्य पर्यटकहरूलाई कसरी भित्र्याउने आएको तर्फबाट भर्खरै मात्रै एउटा बामे सर्दैछ वडा पनि होइन। हामीले पनि एउटा नीति निर्माण गरेर एउटा डिपिआर तयार गरेर यो क्षेत्रलाई अगाडि बढाउनेतर्फ हामी लागि परेका छौँ।
पोखराबाट गोर्खा पुगेको टोलीलाई त्यहाँका स्थानीय गन्धर्व समूह र महिलाहरूले मात्र बजाउने पञ्चेबाजाले भव्य स्वागत पनि गरेका थिए।